राणा, म चाहिँ पुनर्वास 8 कञ्चनपुरदेखि बोलेको। मलाई सपोर्टको एकदमै जरुरत छ, हेल्प त्यस्तो हुन भिडियो स्किप नगरिदिनु होला। म चाहिँ अहिले 13 वर्षको, म चाहिँ 8मा पढ्छु अहिले। मेरो आफ्नै अङ्कलले म माथि बलात्कार गरेको छ र मेरो घरकाले त्यति सपोर्ट गरिरहेका छैनन् र केही यो कुराको वास्तै गरेका छैनन् र अहिलेसम्म मैले न्याय पाएको छैन। त्यस जिउँदो मान्छेले त न्याय पाइरहेको छैन भनेपछि अब मरेको मान्छेको त के कुरा गर्नु। त्यस्तै निर्मला पन्त, शालिन पोखरेलले अहिलेसम्म न्याय पाएका छैनन् भनेपछि अब म त जिउँदै मान्छे अब सुसाइड गर्न बाहेक के नै बाँकी छ र भन्ने जस्तो हुन्छ कि नेपालको कानुन पैसामा बिक्दो हुन्छ कि जस्तो लाग्छ कि मलाई फेरि त्यस्तो। अब न्याय पाएको छैन, न आफ्नो घरकाले सपोर्ट गरेका छन्। सपोर्ट गर्ने भनेको मम्मी मात्र हो। अब मम्मी पनि कहाँ कहाँ धाउने त, त्यति गाह्रो भइरहेछ हामीलाई नै सपोर्ट चाहिएको छ। आर्थिक अवस्था पनि त्यति ऊ छैन, तर पनि अब के गर्ने त, सपोर्ट गरिदिनु होला। र अब के भन्ने त, सुसाइड गर्न बाहेक के नै छ जस्तो लाग्छ।
8 कक्षामा पढ्ने एउटा बहिनीले अहिले भर्खरै टिकटकमा 8 घन्टा अगाडि एउटा भिडियो हालेको छ त्यो नानीले है। मलाई चाहिँ आफ्नै अङ्कलले रेप गर्यो र मलाई सपोर्ट चाहिएको छ, किनकि मेरो आफ्नै घरको मान्छेले सपोर्ट गरिरहेको छैन। मेरो मम्मीलाई थाहा छ, मेरो मम्मीले चाहिँ सपोर्ट गर्नुहुन्छ, तर मेरो मम्मी एक्लैले रुई कराई धाए पनि केही हुन सकेको छैन। मेरो आफ्नै अङ्कलले हो। अनि अब शालिन पोखरेल, निर्मला पन्त यी मरेकाहरूले त अहिलेसम्म न्याय पाएका छैनन्। म त जिउँदैछु, मेरो के पालो आउँछ होला? मैले त अझ सुसाइड गर्न बाँकी नै छ जस्तो छ, किनकि 2 महिना भइसक्यो मैले त न्याय पाएको छैन। उखुबारीमा कवितै बनाएको के त्यो बहिनीले। उखुबारीमा यो हाम्रो निर्मला पन्तको लास भेट्दाखेरि चाहिँ सबैजनाले यसको हत्यारा थाहा पाउन पाए त यिनीहरूलाई हामीले यहीँ मारिदिन्थ्यौँ भन्थ्यो। खै मैले त भनिरहेको छु, चिनाइरहेको छु, त्यही पनि कसैले केही गरे होइन, त्यो मान्छे खुलेआम छ भनेर रोएको पनि छ। त्यो बच्चा क्लास 8मा पढ्ने रहेछ। ओ my God, भर्खर 13-14 वर्षको बच्ची होला कि। उसको नाम चाहिँ के भनेको छ उसले, म नाम हेरेर आउँछु ल। उसको नाम चाहिँ रचना राणा रहेछ, कञ्चनपुरबाट। अब हुन त उसले टिकटकमा आफ्नो भिडियो हालेको छ, बट मलाई एउटा के छ भने अकाउन्ट छ अनि उसको 3टा भिडियो छ कि एकै दिन हालेको होइन। अब ऊ आफै बोलेको छ, अब यो रियल हो कि होइन मलाई, तर त्यो भिडियो हेरेर पनि सुनेर पनि स्किप गरेर बस्न चाहिँ सकिएन। मैले उसलाई म्यासेज गरेको छु, होपफुली मलाई रिप्लाई आउँछ भन्ने आश छ। हाम्रो नेपालमा स्पेसली कञ्चनपुर एरियामा कोही सोसियल वर्कर, कोही मद्दत गर्न चाहनेहरू हुनुहुन्छ भने प्लिज मलाई म्यासेज गर्नु न है। Let's try out है, हेल्प गर्नलाई कोसिस गरौँ न त्यो बच्चीलाई है त।
8 कक्षामा पढ्ने रचना बहिनीले चाहिँ यस्तो कुराहरू भनेको छ, मलाई चाहिँ आफ्नै अङ्कलले जबरजस्ती गर्छ अनि मेरो परिवारले पनि मलाई सपोर्ट गर्दैन, मम्मीले सपोर्ट गर्नुहुन्छ, मम्मीले मात्र सपोर्ट गरेर हुँदैन, मलाई हजुरहरूको सपोर्ट चाहिन्छ। अनि त्यसपछि निर्मला पन्तहरूले त न्याय पाएको छैन, झन् मैले कहाँबाट पाउनु भनेर चाहिँ भनेको छ क्या बहिनीले यार। आफ्नै अङ्कलले जबरजस्ती गर्छ अरे, बाप रे बाप, के भइरहेको छ हाम्रो नेपालमा यार। कहिले होइन अब सरले अब आफ्नो स्टुडेन्टलाई जबरजस्ती गर्छ क्या। अब लाइक राम्रो राम्रो केटीहरू कहाँ जाने हो क्या। एउटा कुरा म के भन्न चाहन्छु भने बहिनीले हामीसँग सहयोग मागेको छ, त्यो भिडियोमा बोलेर मात्र केही पनि हुँदैन क्या। त्यो भिडियोमा त हामीले कति बोल्यो कति बोल्यो क्या, त्यो भिडियोमा बोलेर मात्र हुँदैन क्या। यो नेपालको सरकारले पनि राम्रो गर्नुपर्छ क्या यार। यस्तो यो बलात्कार गर्नेहरूलाई होइन मा कसम झुन्डाएर होइन कि त तिनीहरूको लाइक ठिक छ फाँसी नदिए पनि उनीहरूको त्यो तलको काटिदिनु पर्यो क्या होइन। ल फाँसी नदिए पनि ठिक छ, तर उनीहरूको त्यो तलको चाहिँ काटिदिनु पर्यो क्या होइन। फाँसी नदिने भयो होइन, तलको काटिदिनु पर्यो। अनि त्यसपछि यो जो पनि आफूले आफूलाई डन भन्छ, दादा भन्छ नि, ए मेरो टोलमा यतिजना केटाहरू छ, ए बुझेर आइज के के भन्ने यो मा दादाहरू छ नि, सबै दादाहरूलाई एउटै मात्र कुरा भन्न चाहन्छु क्या, आफ्नो दादागिरी आफ्नो डनगिरी देखाउने भयो होइन यस्तो ठाउँमा देखाऊ क्या, अनि मात्र मा डन हो दादा हो भनेर मान्छु क्या।
कसम भने हो क्या, यस्तो चाहिने ठाउँमा आफ्नो दादागिरी देखाउ न, आफ्नो पावर देखाउ न, अनि मात्र मान्छे के ओ यो चाहिँ खतरनाक डन रहेछ है भनेर होइन, मा कसम म आफै रेस्पेक्ट दिन्छु क्या। मा कसम होइन, चाहिने ठाउँमा मा सपोर्ट देखाउँदैन, ए मेरो टोलमा यतिजना केटाहरू छ ए बुझेर आइज, मा कसम चाहिने ठाउँमा मैले सपोर्ट देखाएन होइन, चाहिने ठाउँमा चाहिँ मा गायब भइरहन्छ होइन, अनि त्यसपछि डन हो सन हो भन्छ मा कसम। त्यही हो गाइज होइन, भिडियोमा बोलेर मात्र के पनि हुनेवाला छैन होइन, हामीहरूले नै यो कुराहरूलाई चाहिँ होइन हामीहरूले सल्भ गर्नुपर्छ गाइज यार। त्यही हो है। हुन त अब नेपालमा अब धेरै अब यो गुन्डागर्दीहरू धेरै भयो गाइज होइन, यस्तो गुन्डागर्दीहरूलाई चाहिँ हामीले मेटाउनु पर्छ गाइज।
समय नै कस्तो आयो कि अब एउटा नारीले नारीलाई जन्म दिन पनि अब डराउनु पर्ने समय आइसक्यो र बच्चा जन्म दिनु अगाडि चाहिँ भगवान् मलाई छोरी चाहिँ नदेऊ है भन्नुपर्ने समय आयो हाम्रो देशमा चाहिँ। साँच्चै भनेको हिजोसम्म म पनि दिनरात पहिलो बच्चा छोरो छ, प्लिज भगवान् योपालि चाहिँ मलाई छोरीले नै ब्लेस्ड गरिदिनुहोस् है भनेर प्रार्थना गरेको म रातारात आज मेरो मन चेन्ज भयो र म अहिले भनिरहेको छु मलाई छोरै दिनुहोस्। एटलिस्ट म मेरो छोरालाई साँझ बिहान हिँड्न त दिन सक्छु, एटलिस्ट म मेरो छोरालाई मेरो आफन्तसँग डराउनु पर्दैन है भन्न त सक्छु। न बाउले छोरी बनाएको छन्, न अङ्कलले छोरी बनाएको छन्, न मामाले भान्जी भनेको छन्। ओ my God है, त्यो 13 वर्षको बच्चा रचना राणा बहिनीले त्यो 13 वर्षको बच्चाले कतै काहीँ केही नदिसेपछि त यहाँ पब्लिक आएर भन्यो होला। त्यो 13 वर्षको बच्चा, इभन त्यो बच्चाको फेस हेर्नुहोस् होइन, कतिले नोटिस गर्नुभयो। अहिलेको धेरै जस्तो 13 वर्षको बच्चाहरू हेर्दाखेरि पनि म्याच्योर देखिने हुन्छ क्या, ठुलो हुन्छ क्या, बट त्यो बच्चामा होइन छैन क्या, त्यसमा यति धेरै इनोसेन्ट छ नि त्यो बच्चा होइन, यति धेरै डराएको जस्तो देख्छ नि होइन, कुरा नगर्नु के कसम भनेको। अब यस्तै भयो भने चाहिँ अन्त त थाहा भएन, नेपालमा चाहिँ छोरी पाउनु पर्यो भने चाहिँ अब लेडिजहरू डरायो हुने भइसक्यो क्या, छोरीहरू तपाईँहरूले जोगाउन सक्नुहुन्न। ओ my God, मेरो आत्मा काँपेर आयो क्या यस्तो देखेपछि त। नेपालमा भनौँ न आफ्नो छोरीहरू छोडेर होइन जापान आएर, जापान मात्र नभएर अरू देशहरू बसेको आमाहरूलाई कति भय हुन्छ होला ल हेर्नुहोस् त। घरमा छोरी सुरक्षित छैनन्, चुलामा छोरी सुरक्षित छैनन्, आफू सुत्ने बेडरुममा छोरी सुरक्षित छैनन्। कसरी भन्नु अब म जस्ता धेरै दिदीबहिनीहरूले भिडियो बनाएका छन्। अब हामीले भिडियो बनाएर त्यो बहिनीले जस्टिस पाउने नै होइन हुन त है, किनभने हाम्रो देशको ल भनेको नि चुतिया छ क्या, जहाँ गलत हुन्छ नि त्यहाँनिर तिनीहरूको शासन चल्दैन, जहाँनिर मान्छे अन्यायमा साँच्चीकै परेको हुन्छ नि त्यहाँनिर तिनीहरूको शासन नै चल्दैन, नियम नै चल्दैन, कानुन नै चल्दैन है। जहाँ खान पाउँछ, ठग्न पाउँछ, लुट्न पाउँछ नि त्यहाँनिर सबै कानुन शासन सबै एकैचोटि याद आउँछ के भन्ने मात्र हो होइन। I wish उसले जस्टिस पाओस्, तर मलाई जहाँसम्म लाग्छ उसले जस्टिस पाउँदैन क्या, उसले जस्टिस पाउँदैन। भर्सक उसकै फ्यामिली मेम्बरबाट कैयौँले उसलाई दबाब दिएर थुनेर राखी पनि सक्यो होला नि अहिलेसम्मलाई चाहिँ है।
के पाएको? छोरी पाएको, छोरा पाएको भए त आनन्द हुन्थ्यो नि भन्ने हाम्रो समाज होइन। कतिपय मानिसहरू त्यस्ता पनि छन् कि अझै पनि अबुझ है। तर कति कस्तो त्यो कुराहरू सुन्दाखेरि चाहिँ मलाई कतिखेर त ढिक जस्तो पनि लाग्छ क्या। आफ्नो बच्चाहरू बचाउनै सक्दैन क्या, जति आफूले गिद्धे नजरबाट बचाउँदै बच्चालाई लिएर हुर्काउँदै त्यो संस्कार दिँदै गए पनि कता कता केही चुक हुने हुने। बाहिरबाट बचाउन त सकिन्छ होला, तर आफ्नै घरमा पनि त्यस्तो भएपछि कसरी सक्ने क्या। एउटा 13 वर्षको बच्चा बलात्कृत भएको छ, उसले चिच्याई चिच्याई गुहार मागिरहेको छ, तर केही गर्न सकिरहेको छैन क्या। बिचरा त्यो 13 वर्षको बच्चालाई कति पीडा भयो होला के। मेरो पनि छोरी छ घरमा, कति पिर पर्छ क्या यस्तो कुराहरूले है। अब त्यो बच्चालाई केही भइहाल्यो भने होइन, सुसाइड गरेर मऱ्यो भने त्यसको लागि हामी सबै गर्छौँ क्या होइन, आवाज उठाउँछौँ, सबै गर्छौँ। तर ऊ त जिउँदै छ नि, ऊ आफू पीडामा परेको कुराहरू गुहार्दै बोलिरहेको छ, उसको मम्मी मात्रै हुनुहुन्छ अरे सपोर्ट गर्ने होइन, तर उसलाई दबाउने कोसिस गरिएको छ अरे। आफ्नै घरको काकाले त्यस्तो गरेको अरे, कसरी सकेको त्यस्तो गर्न, आफ्नै रगतलाई के कसरी सक्छ गर्न? अनि त्यस्तो कुरालाई दबाउने हो होइन।
यो कुरा सुन्दाखेरि यति मन चिसो, यति मन चिसो, यति तनाव लाग्छ। एउटा छोरीको आमाले चाहिँ बुझ्छ क्या यस्तो कुराहरू, तनाव कति हुन्छ यस्तो कुराहरूले भनेर। बिचरा त्यो बच्चा, 13 वर्षको बच्चालाई बिचरा के थाहा हुन्छ, 13 वर्षको बच्चालाई के थाहा हुन्छ? बिचरा रोइ कराई चिच्याउँदै गुहार मागिरहेको छ, तर हेल्प गर्ने कोही पनि छैन। प्लिज हुनुहुन्छ भने प्लिज उहाँलाई सहयोग गरिदिनु होला। बरु केही सहयोग साथ सपोर्ट चाहिन्छ भने हामी छौँ, हामीलाई कन्ट्याक्ट गर्नुहोस् होइन, सम्पर्कमा आउनुहोस्, हामी हेल्प गर्नेछौँ। तर यस्तो कुराहरूलाई चाहिँ दबाएर नराख्नु होला है।